धेरै ठुला ठुला व्यक्तित्वहरू उत्पादन गरेको जिल्ला। ज्ञानदेव दासको फोटो तपाईहरुले यहाँ राख्नु भएको छ, कवि सिद्धिचरणको फोटो छ, माइला देवीको फोटो छ, पाण्डव सुनुवारदेखि बलबहादुर राई, व्याकुल माइलादेखि सबै राजनीतिक व्यक्तित्वदेखि सामाजिक व्यक्तित्वसम्म उत्पादन गरेको जिल्ला आज हामीलाई गर्व लागेको छ। त्यो ठाउँका सन्तान, भविष्यका सन्तानका लागि र हिजोका सन्ततिहरूले गरेको काम जनताका बीचमा ल्याउन र ओखलढुङ्गालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि तपाईहरुले एउटा आज अफिस उद्घाटन गर्ने कार्यक्रम गर्नुभयो। यसलाई साहित्यको माध्यम र पर्यटनको माध्यमबाट जिल्लालाई कहाँ लान सकिन्छ र हिजो गरेका सन्ततिहरूले गरेका कामहरू पनि बिर्सन नसकुन् र आउनेलाई पनि नयाँ एउटा बाटो दिन सकौँ भन्ने ध्येयका साथ जुन कार्यक्रम गर्नुभयो, सर्वप्रथम म तपाईँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। राजनीति मान्छेहरू अलि लोभी नै हुन्छन्। एउटा कुरामा जनता देखो भने स्वस्थानीको व्रत गरेको ठाउँ होस् कि रुद्री पूजा लगाएको ठाउँ होस् कि गुम्बा निर्माण गरेको ठाउँ होस् कि मन्दिर निर्माण गरेको ठाउँ होस्, गएर जहाँ जे छ त्यही हुँ भन्नु कोही पनि पछि पर्दैन। महिलाहरूको सभामा गएर म त आमालै जन्माएको हुँ भन्छ, आमालै जन्माएको हुँदै हो। महिलासँग मेरो असाध्यै नजिक सम्बन्ध जान्छ। पुरुष र आफै पुरुष भए मभन्दा नजिक को छ र भन्छ। सबै कुरा गर्न सक्ने क्षमतावान आफूलाई प्रस्तुत गर्छन् राजनीतिक व्यक्तित्वहरू। मैले बारम्बार भन्ने गरेको थिएँ, हिजोका दिन हामीले कुराको खेती गऱ्यौँ, अब कुराको खेती होइन कामको खेती गर्ने बेला आएको छ। मैले एउटा कुरा भन्ने गरेको छु, कुनै बेला हामीलाई बहुदल आएपछि सबै कुरा प्राप्ति हुन्छ भनेर लाग्यौँ, बहुदल आयो, जनताको जीवनस्तरमा धेरै प्राप्ति ल्याउन सक्यौँ। बहुदल होइन, अब गणतन्त्र चाहिने रहेछ, गणतन्त्र ल्यायौँ। गणतन्त्रले मात्र पुगेन, संविधान सभाबाट संविधान जारी गरेपछि त सबै कुराहरू प्राप्त हुन्छन् भनौँ। संविधान सभाबाट संविधान जारी गऱ्यौँ, तैपनि हाम्रा मागहरू, हाम्रा इच्छा आकाङ्क्षाहरू, हाम्रा भावनाहरू अहिले पनि समेट्न हामीले सकेका छैनौँ। भले हाम्रो जिल्लामा एउटा खुसीको कुरा छ, हिजो हामी कति दुःख गरेर जानु पर्थ्यो। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 2070 सालमा हामी संविधान सभाबाट निर्वाचित भएपछि मात्रै ओखलढुङ्गा र काठमाडौँको एक्सेस हामीले निर्माण गर्न सक्यौँ। एउटा पुल थिएन काठमाडौँ आउनका लागि हामीले। आज एउटा होइन, पश्चिममा जानुहोस् साङ्गुटारमा एउटा मोटरेबल पुल छ, तीमासतिर जानुहोस् अर्को पुल छ, ढाडे सिरिसे ढाडेमा पुल छ, सिरिसेमा यो वर्ष पुल पुरा हुँदैछ। चर्चा पनि चलो, फलानाले गर्दा ढिस्कानले गर्दा म त्यतातिर जान चाहन्न। कुनै पनि ठाउँमा जग नहालिकन घर बन्दैन। कहिलेकाहीँ मान्छेहरू के गर्छन् भने घोटिएर चन्दन टाउकोमा लाएर हिँड्छन्, तर त्यो घोटिएको चन्दन देखिँदैन, टाउकोमा निधारमा चन्दन देखिन्छ। निधारमा लाउनेले के भन्छ, मेरो चन्दन हेर कति राम्रो छ मैले लाएर हिँडेँ भन्छ, तर घोटिएको चन्दन कसैले देख्दैन। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। आज तपाईँहरू ओखलढुङ्गालाई चन्दन जस्तो निधारमा राखेर चिनाउनका लागि ओखलढुङ्गा कला साहित्य समाज र ओखलढुङ्गा पर्यटन विकास बोर्डले नयाँ कामको सुरुवात गरेको छ। फेरि पनि त्यही कामका लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। तर हामीले अहिले विवाद गर्ने बेला छैन। अघि मैले पनि सुने तपाईँहरूको कुरा, ओखलढुङ्गा थोलेतिम्बाको विकास भयो भने सम्पूर्ण ओखलढुङ्गाको शिर उच्च हुन्छ, ओखलढुङ्गाको पोकलीको विकास भयो भने सम्पूर्ण पोकलीको जिल्लाको हाम्रो एउटा गर्व हुन्छ। रुम्जाटारको विकास भयो भने अमिर बाबु त्यहाँ जन्मेर अमिर बाबुको मात्र होइन, सम्पूर्ण जिल्लाको इज्जत रहन्छ। हामीले त्यति मात्र होइन, पात्लेको विकास गऱ्यौँ भने उहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँको चाहिँ पर्यटनको अध्यक्ष हुनुहुन्थ्यो, पर्यटन विकास समितिको, उहाँको मात्रै भन्ने हुँदैन, सम्पूर्ण जिल्लाको हुन्छ। त्यसैले हामीले अहिले तपाईँहरू एउटा उत्साहित मान्छेहरू देखेँ मैले, कला साहित्यमा धेरै पछाडि परेका सबै साथीहरूलाई म अगाडि ल्याएर काम गर्न प्रयत्न गर्नुभयो। विशेष गरी म गम्बु शेर्पालाई यो माने बधाई दिन्छु, अमेरिका जस्तो सम्पन्न ठाउँमा सबै कुरा त्यागेर म सानो रूपमा भए पनि आफ्नै सम्पत्तिका रूपमा भए पनि देख्नुभयो, भूकम्प जाँदाखेरि 35-36 लाख रुपियाँ खर्च गरेर गाउँमा आएर आफ्नो कार्यक्रम गर्नुभयो। अहिले आएर पनि हामी हात बाँधेर बस्दा हात बाँधेर होइन, मुख बाँधेर हामी बस्दा मुख बाँधेर होइन, सबैलाई एक ठाउँमा ल्याएर यो कार्यक्रम सञ्चालन गर्न पहल गर्नुभयो। फेरि पनि उहाँलाई बधाई दिन्छु। सबले एकचोटि तालीले उहाँलाई धन्यवाद दिन पर्ने अनुरोध गर्न चाहन्छु। हामी उद्घाटन गर्ने कार्यक्रममा असाध्यै अग्रसर हुन्छौँ। अस्ति एक दिन मान्यज्यू र मेरो भनाभन पनि भयो खिजीमा, एउटा बस लानुपर्ने खिजीमा यहाँ उद्घाटन गर्यौँ चाबेलमा, फेरि उहाँ पनि उद्घाटन गरेर कुद्यौँ। ए यो दुई ठाउँ उद्घाटन नगरेर उहाँ हुन्थ्यो नि भने मैले उहाँलाई त पनि मैसँग कुदिहालिस् नि भन्नुभयो। प्रमुख अतिथि हिँडेपछि अरू सहायक त कुद्ने भइहाल्यो, नकुद्ने कुरै हुँदैन। जहाँ पनि कुद्छ प्रमुख अतिथि कुदे।
पछि हामी बस्यो भने किन बसेर देख्यो भने जाँदाखेरि त पनि किन कुदेको त भने मैले भन्न खोजेको के हो भने उद्घाटन गरेर, तर त्यही बसको उद्घाटन गर्नु त्यही चाहिँ बन्द भएछ, दुईचोटि उद्घाटन गरेको अहिले बन्द भएछ कि जाने। मैले भन्न खोजेको हामीले उद्घाटन गरेका कुराहरू, हामीले पनि यसलाई के गर्नुपर्छ भने ए त्यो कहाँ पुग्दैछ, बिरुवा रोपेर मात्र हुँदैन, एउटा बिरुवा गमलामा रोपौँ, त्यसलाई फुल राख्यौँ न भने, त्यसलाई मल राख्यौँ न भने, पानी राख्यौँ न भने, गोड्यौँ न भने त्यो फुल फल फुल्दैन पनि, त्यो बिरुवा उम्रिँदैन पनि, फल पनि दिँदैन। हामीले रोपेको बिरुवा फुलोस् फलोस् र त्यसबाट केही आम्दानी लिन सकौँ त उद्घाटनको सार्थक हुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। सबभन्दा ठुलो उपलब्धि त्यही हुन्छ हामीले गरेका काममा। त्यसैले हामीले बिरुवा रोप्ने मात्र होइन, मलजल गर्ने, पानी हाल्ने, बेला बेलामा त्यसलाई हेर्ने काम गर्नुपर्दछ। म हामी सबैलाई अनुरोध गर्न चाहन्छु। म लामो भाषण र राजनीति भाषण अहिले गर्न चाहन्न, म यति भन्न चाहन्छु, अब ओखलढुङ्गा जिल्लामा मैले अघि भने 70 सालभन्दा पूर्व ओखलढुङ्गाको एक्सेस थिएन, आज नवलपुरमा पुल बन्दैछ। तपाईँहरूलाई अनुरोध गर्छु, नवलपुर मात्र होइन, अघि हाम्रो धलक भाइले भन्नुभयो, नवलपुर मात्र होइन, बलखुमा अब सायद 20 करोड रुपियाँ छुट्टिएर डिटेल सर्वेको काम अन्तिम चरणमा पुगेको छ र एसटिसीले त्यो जिम्मा लिएर काम हुँदैछ। अर्को पुल मोटरेबल पुल त्यहाँ पनि बन्दैछ। सुनकोसीको पुल सानो भएको छ, त्यसलाई ठुलो बनाउनु पर्छ। यहाँबाट बाटो तपाईँहरूलाई एउटा खुसीको कुरा अब हुँदैछ, करिब करिब एउटा बाटोमा पुगेको थियो, एउटा दुःखको कुरा पनि हुँदैछ। एक्जिम ब्याङ्कले 3 अरब हालेको तपाईँको यो हाम्रो बाटो ठ्याक्क खुर्कोटभन्दा पारिपट्टि सेलेघाटबाट रामेछापबाट मन्थली हुँदै जाने 3 अरबको प्रोजेक्ट अहिले इन्डियामा एक्जिम ब्याङ्कको एउटा मान्छे ब्ल्याक लिस्टमा परेर त्यो पैसा रोकिएर टेन्डर भइसकेको कुरा अहिले रोकिँदैछ। त्यसलाई फेरि सडक विभागले अर्को टेन्डर गर्दैछ। त्यत्रो रुपियाँ अहिले पहिलेबाटै भएको काम रोकिँदैछ। एउटा दुःखद कुरा त्यो छ भने अर्को सुखद कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले भने हामीले हिजो सुरुवात गरेका कामहरू लिखुमा तपाईँको बत्ती बल्दैछ, लिखु 4 छ, 1 छ, 3 छ, तलतिरहरू काम भइरहेछ, त्यहाँबाट बढी राजस्व राज्यले लिन्छ। पर्यटन जानका लागि हामीले पश्चिममा अर्को एयरपोर्ट बन्दैछ। हामी सबै साथीहरू राम्रा काममा एक भएर हिँडौँ। चुनावका दिन जसलाई मन लाग्छ त्यसलाई केही गर्नु पर्दैन, कुट्नु पर्दैन, अब रुखमा मान्छेलाई झुन्ड्याउनु पर्दैन, काट्नु पर्दैन। अब मन परेको मान्छेलाई छाप पर छाप लगाइदिउँ, मन नपरेको मान्छेलाई केही नगरौँ। कति राम्रो पद्धति छ, यति राम्रो पद्धतिलाई विकास गर्न सक्यो भने फाइदा कसलाई हुन, हामीलाई हुनु। त्यसैले म आज लामो कुरा गर्न चाहन्न। हामीले यो कामको सुरुवात गरेका छौँ। सुरुवात गर्ने साथीहरूलाई धन्यवाद, फेरि बधाई दिन चाहन्छु। के गर्न सकौँला, सुधांशुको कनिका जस्तो सानो भए पनि केही सहयोग गर्न सकेँ भने त्यो दिन तपाईँहरूले यहाँ भवन निर्माण गरेको भन्दा पनि यसै गरी ओखलढुङ्गाका सम्पूर्ण पक्षलाई एक ठाउँमा राखेको दिन मेरा लागि सबभन्दा ठुलो दिन हुनेछ। उद्घाटन गर्न आएर मैले अघि भने कैँचीले रिबन काटेर म गर्व गर्दिनँ। अर्को दिन यस्तै भवन तपाईँहरूले तयार गरिदिनु भयो, मैले पनि एउटा इँटा थप्न सकेँ र तपाईँहरूको भावना साथ दिन सकेँ भने त्यो दिन ओखलढुङ्गाका लागि बलबहादुर राईले चिनाएको ओखलढुङ्गा, व्याकुल माइलाले चिनाएको ओखलढुङ्गा, सिद्धिचरणले चिनाएको ओखलढुङ्गा, मायादेवीले चिनाएको ओखलढुङ्गा, त्यति मात्र होइन ज्ञानदिल दासले चिनाएको ओखलढुङ्गा, नयाँ साहित्य र समाज परिवर्तन गर्ने युवाहरू आए भनेर चिनाएको, तपाईँहरूले चिनाएको ओखलढुङ्गा भनेर चिन्न पाऊँ, झन् खुसी हुनेछु। त्यस दिन झन् तपाईँहरूलाई बधाई दिनेछु। त्यो बाटोमा जाओस्, यति शुभकामना दिन चाहन्छु। आज धेरै कुरा गरिनँ। मूर्धन्य मान्यज्यू हुनुहुन्छ, उहाँको प्रस्तुति कुरा गर्नुभयो भने छोटो मिठो भन्दै 1.5 घन्टासम्म त उहाँको सबभन्दा छोटो हुन्छ। म उहाँलाई म पनि भन्छु छोटो मिठो नै गर्नुहुन्छ। यस्तो व्यक्तित्व पाएका छौँ। मैले त चुनावमा आफू पराजित हुने बित्तिकै भनेको थिएँ मेरो सेवा कम भएछ, मैले मभन्दा राम्रो मान्छे तपाईँहरूले चुन्नु भएको छ। 4 वर्षसम्म मेरो काम एकै राज सुनुवारले गरेका राम्रा कुराको जहाँ पनि प्रशंसा गर्दै हिँड्ने, नराम्रो गऱ्यो भने अमिरसँग मिलेर भए पनि गाली गर्ने रहन्छ। तपाईँहरू ढुक्क रहनुहोस् यो कुरामा, म यो त्यो भन्दिनँ। नराम्रो गऱ्यो भने मात्रै भन्यो होइन, नराम्रो गर्दा त अमिर मात्र होइन, एकै राजको श्रीमतीले पनि मलाई साथ दिनुहुनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू त्यसैले अरू कुरा गरिनँ। यो कार्यक्रम तपाईँहरूको सफलता रहोस्। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद यहाँलाई। यसभन्दा पछाडि शुभकामना मन्तव्य।